जय गोर्खा। सम्पूर्ण बलभद्रको सन्तानहरूलाई फेरि पनि एकपल्ट भुइँसोरेर नमस्ते। म गुरुङको छोराबाट हजुरहरू समक्ष है अकस्मात केही खिन्नता पूर्वक म हजुरहरू समक्ष यस प्रकार आइरहेको छु है। म आउनुको उद्देश्य आजको दिन है 18 तारिक दार्जिलिङ 18 अगस्त आज रङबुलमा आयोजित एक समर्थन कार्यक्रम अन्तर्गत पहाडको विभिन्न ठाउँहरूबाट लगभग 400 घर गोरामुमोको समर्थकहरू पार्टी छोडी गोजामुमो 2 मा सामेल भएका छन् भने कार्यक्रममा सम्बोधन गर्दै जीटीए अध्यक्ष अनित थापाले भने गोरखालैंडको आन्दोलनमा गोली चलाई हाम्रो मान्छे मार्ने बंगाल पुलिस होइन, केन्द्रीय सरकारले पठाइएका सीआरपीएफ हो भन्दै कतिवटा नमस्ते हजुर अनिलज्यू, नमस्ते हजुरलाई, जय गोर्खा। कतिवटा कुरो तथ्यहरू छ है, अलिकति मनमा एकदमै खटपल भयो। अकस्मात त म यसरी कति सानसानो कुरामा हावामा यसरी लाइफमा आउने त म कुनै समर्थ राख्दिनँ, तर हुन्छ नि एउटा राजनीतिक गर्ने तरिका, जुन चाहिँ राजनीतिक चाहिँ कस्तो खालको छ भन्दाखेरि नि, मैले अस्ति नै भनिहालेँ नि, हाम्रो गोर्खा समाज अनि गरिमालाई नाङ्गो पारी नाङ्ग्र्याउँदै पेट पालो गर्ने राजनीतिक निरन्तर चलिरहेका छ। आफ्नै सन्तानको रगतहरूले रक्तिएको, आफ्नै आमाको छातीमा चलिरहेको, जलिरहेको, भस्मय भएर दन्किरहेको आन्दोलनलाई बेचेर खाने दुई चारजना भाडाको टट्टु औ खेतालाहरूलाई म यो एक दुईवटा कुरा विश्लेषण गराउन चाहन्छु है। लोकल पार्टी अनि लोकल झन्डाका व्यक्तिहरू ज्यादा फुरफुर नगरे पनि हुन्छ। तिमीहरूको नारी हामीले विगत कालमा छामिसकेका छौँ। खोक्ने बेला खोकेनौ, बोल्ने बेलामा बोलेनौ, कुन दुलोमा पसेर आज ट्वार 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 भ्यागुता जस्तै कराइरहेका छौ। पहाड समतल गोर्खा भूभागको लज्जित अनि दुःख लाग्दो शरमसार गराउने राजनीतिक दङ दङ्गी गनाउने बङ्गालको सिनो जस्तै राजनीतिकहरूलाई पहिराउने कोसिस फेरि नगर। हामी अब मूर्ख भई टोबल्दैनौँ। यो 86 र 88 होइन, 21औं सदी हो, 21औं सदी हो। सो यही कुरोलाई खण्डन गर्दै है, हाम्रो पहाड समतल गोर्खा भूभागको यति लाजमर्दो राजनीति कसरी छ भन्दाखेरि नि, आज 400 घर गोरामुमोलाई छोडेर गोजामुमोमा आयो अरे। अब यो सबैको एउटा संवैधानिक अधिकार पनि हो, एउटा फ्रिडम एक्टले पनि बुझाउँछ र स्वतन्त्रता रूपले कसैले पनि एउटा डेमोक्रेसी हिसाबले कुनै पनि पार्टीमा समर्थन गर्न सक्छ। तर के हामीहरू आजको दिनमा 40 घर गोरामुमोमा गएर 50 घर जस्तो गोजामुमोमा आएर, मतलब एउटा गाउँ डल्लै अर्को पार्टीमा गएर एउटा गाउँ डल्लै अर्को पार्टीमा आएर जिन्दगीभर यति नै गरिरहने हो त? हिजो पनि हामीहरू 86 र 88मा आफ्नै दाजुभाइहरूलाई मार्ने आन्दोलन गर्दै थियौँ, यसलाई नकार्न सक्दैन। हिजो पनि 86 र 88मा आफ्नै दाजुभाइहरूलाई मार्ने आन्दोलन हामी गर्दै थियौँ र आज 21औं सदीमा पनि त्यही कुरोलाई पहिराइरहेका छौँ। कहिलेसम्म नाङ्गो शरीरमा परिचयको वस्त्र अङ्ग खोजिरहने, कहिलेसम्म? र हाम्रो जनचेतनाशील भएका युवक औ युवती दाजुभाइ दिदीबहिनीहरू के भएको? दार्जिलिङ तराई डुवर्सको बलात्कारी राजनीतिमा अझै धस्किँदै जाने हो या आफ्नो समाजप्रति योग्यता अनुसार कुछ गर्ने समर्थ पनि राख्ने हो? किन छैन र? छ नि हाम्रो दाजुभाइ दिदीबहिनीमा समर्थ छ नि, तर बङ्गालका कालो शासन दङदङ्गी गनाउनेलाई निरन्तरता दिने व्यक्तिहरूलाई समर्थन दिएर 400 घर फल्ना फल्नामा गएर 400 घर फल्ना फल्नामा आएर हामीले हासिल चाहिँ के गर्छौँ, एचिभमेन्ट चाहिँ के गर्छौँ? र यो नभुलौँ कि बन्दुक ठोक्दै मार्ने यहाँनिर स्पष्ट तरिकाले अनित थापाज्यूले भन्नुभएको छ है। गोर्खालैंडको आन्दोलनमा गोली चलाई हाम्रो मान्छे मार्ने बंगाल पुलिस होइन, केन्द्रीय सरकारले पठाइएका सीआरपीएफ हो भनेर। हौ अलिक लाज र शरम लाग्ने कुरोहरू नगर्नु नि हौ। आफ्नो राजनीतिक सत्तालाई बचाउनु, जोग्याउनु, टल्काउनु, आफ्नो समर्थनलाई बढाउनुको लागि लुतो धस्ने राजनीतिक गोर्खा समाजमा नगर्नु नि ए मेरो प्रिय दाजुभाइ हो। गर्छौ नै भने जातिलाई बचाउने, जातिलाई निरन्तर प्रगतिको मार्गमा दौडाउने, भूभागलाई जोग्याउने, समस्त गोर्खा जातिलाई संसारमा नै शौर्यवान भएर गौरवशाली भएर बाँच्ने राजनीतिक गर न। हौ कस्तो खालके जाति अगति पारी, प्रगति होइन अगतिको मार्गमा दौडाउने तिमीहरूको राजनीतिक देख्दा म चकित परिरहेको छु। अचम्म अनि उदेक लाग्दो कुरो हो। र म विशेष गरी अनित थापाज्यूलाई उसको मस्तिष्कमा गाडोस् यो शब्दहरू, मैले भनेका कुराहरू दिमाग अनि जनचेतनाहरू खोलेर सबैले सुनाऊ। सेन्ट्रल फोर्सले चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई मारेका होइन। सेन्ट्रल फोर्सलाई त्यो जग्गा त्यो ठाउँमा लाने बाध्यता सेन्ट्रल फोर्सलाई बनाउने पनि बङ्गालका कालो शासनलाई दङदङी गनाएर फडफडाउने बङ्गाल डङ्केनी हुन्। उहाँले भनिसकेका छ यिनीहरू त माओइस्ट हुन्, यिनीहरू त एन्टी टेररिस्ट हुन्, अब यिनीहरूले केही पनि गर्न सक्छ भनेर भए नभएको त्यहाँनिर केस ठोकेर एलिगेसनहरू लगाएर कतिवटा डकुमेन्टहरूलाई पारित गरेर यी कुराहरू यहाँ सेन्ट्रलमा पुख्ता हो नै हो भन्ने कुरोहरूलाई लिएर चाहिँ सेन्ट्रल फोर्स लिएर गएको। अनि त्यो जग्गामा चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई गोली ठोकी ठोकी मारेको हो। औ बङ्गाल पुलिसले होइन भनेका छ। तिमीले कसरी भन्न सक्यौ कि तिमी त्यो ठाउँ अनि त्यो गाउँमा थियौ त? पुलिसले गोली चलाउँदै गर्दा के अनित थापा त त्यहाँनिर टल्ल परेर हेर्दै थियो अरे त? बङ्गाल पुलिसकर्मीले तेरो आमा तेरो दिदीबहिनीलाई, म भन्दैछु फेरि पनि, जब नि कुनै छोरालाई भएको भए त्यो जग्गामा चाहिँ अनित थापा हुनुपर्थ्यो। अनि अनित थापाको घरको आमालाई बलात्कार गरिदिन्छु, तेरो छोरीलाई म बलात्कार गरिदिन्छु, तेरो घर समेत डढाइदिन्छु भन्दाखेरि ए अनित थापाज्यू तिम्रो प्रतिक्रिया के हुन्थ्यो? हावामा फेत्न टुप्पोमा राजनीतिक गर्दै आफ्नो सत्ता आफ्नो जनसमूह बढाउनको लागि हावा हावाको विश्लेषण नगर। यो संसारले देखेको छ। खोक्ने बेलामा खोकेनौ, बोल्ने बेलामा बोलेनौ, आफ्नो ज्यानको माया गरेर बङ्गालकै आसन बासना पलाउने दरिद्र दासी आँसे गाँसे सर्व गोर्खा समाजलाई नै बनाउने ठुलो उत्कृष्ट भूमिका तिमीहरूको छ। र म फेरि पनि भन्न चाहन्छु, कुनै पनि कुरोलाई बोल्नुभन्दा अगाडि चिन्तन गरौँ, मनन गरौँ। म कुनै पोलिटिकल पार्टी, कुनै पनि पोलिटिकल एलिमेन्ट्सहरूको अनुहार हेरेर छविलाई बढाउनको लागि, आफ्नो प्रतिबिम्बलाई टल्क्याउनको लागि, हाइलाइटमा आउनको लागि कराएको होइन। जहाँ जातिको हितको कुरा हुन्छ, जुन जग्गामा जातिलाई मार्ने, जातिलाई नष्टै पार्ने, भस्मै पार्ने कुरा हुन्छ भने त्यो जग्गामा निरन्तर बज्रिनेछु जनताको आवाज भएर। थुप्रैजना दाजुभाइ दिदीबहिनीहरूले भनेको जस्तो दिल खोलेर कतिवटा कार्यहरू गर्न सक्दैन। दार्जिलिङ समतल पहाड गोर्खा भूभागमा छ नि, उनीहरूमा पनि योग्यता छ, डिग्री छ, उनीहरूले पनि गर्न सक्छ। तर यी सबै तत्त्वहरूलाई कस्तो एलिमेन्टहरूले रोकिरहेका छ भन्ने यो कुरोहरू पनि मैले विश्लेषण गर्नु पर्दैन होला। गाला पनि आफ्नै, लपेटा पनि आफ्नै भनेको जस्तै म विशेष गरी चाहे त्यो गोरा मोमो होस्, चाहे अनित थापाका गुट नै किन नहोस्, चाहे विमल गुरुङ बडाबाउको टोली नै किन नहोस्, जाति बचाउने कार्य गरेर साथ दिन्छौँ। जातिलाई फलाउने, फुलाउने, हुर्काउने, निरन्तर प्रगतिको मार्गमा अघि बढाउने काम गरेर हामी निकै निरन्तर साथ दिन्छौँ। तर जातिलाई भस्मै पार्ने, she is a murderers. Bengal सरकारका ममता ब्यानर्जी मर्डर हुन्, गोर्खा जातिका मर्डर हुन्, मर्डरर हुन्, मर्डरर, जसले आफ्नो साम दाम दण्ड भेद पैसा रुपियाँदेखिको लिएर गुन्डागिरी, पुलिस प्रशासन, अस्त्र शस्त्र, उसकोमा अस्त्र भण्डारमा भएका सबै अस्त्रहरू उसले चलाएका छन्। जुन कुरोले निरन्तर आज पनि दाजुभाइ दिदीबहिनीहरू धरपकडमा परिरहेका थिए, त्यो जग्गामा हाम्रो सभ्य समाजका दाजुभाइ दिदीबहिनीहरू कतिजना आफ्नो जनचेतना अनुसार, आफ्नो योग्यता समर्थ अनुसार त्यो सबै एलिमेन्ट्रीहरूलाई रोक्ने प्रतिक्रिया पनि गरे, निरन्तर गरिरहेका छन्। र कसरी चाहिँ हामीले चाहिँ 21औँ सदीमा पनि आफ्नै हक र अधिकार अनि परिचयको लागि लडि नै रहनु, अनि हाम्रो युद्ध चाहिँ वास्तविक कुरोमा चाहिँ कोसँग हो?
हाम्रो आन्दोलन चाहिँ हामीले के विषयमा गरेको यहाँ भनेको छ नि, हाम्रो आन्दोलनमा, गोरखालैंडको आन्दोलनमा गोली चलाई हाम्रो मान्छे मार्ने बङ्गालका पुलिस होइन अरे। औ लाज र शरम लाग्दैन? तल भूतपूर्व सैनिकहरू निरन्तर त्यो जग्गामा मौन एउटा पिसफुली र्याली गर्दाखेरि टाउकोमा ड्याङ्की ड्याङ यत्रो यत्रो रोलले हिर्काउने के त्यो सेन्ट्रल फोर्सहरू थियो त? त्यो बङ्गाल पुलिसकर्मी त्यो लठुवालाई कसले अधिकार दियो? पुलिस प्रशासन त एउटा समाजको हितमा, समाजलाई रक्षा गर्नुको निम्ति गभर्मेन्टले राखिएको, तर त्यो अगत्ती जसको आमा बाउले पनि गौरव उसको छोराले गरेको कार्य प्रवृत्तिहरूलाई देखेर कति गौरवले उसको उनीहरूको सिना, उसको शिर छाती चौडाइले दन्केर जान्छ होला। यस्तो खालको कार्य प्रणालीहरू गरिरहेका छ। अनि यो कुरोहरूलाई पनि हामीले नकारेर चाहिँ के यो पनि बङ्गाल प्रशासनले होइन सेन्ट्रल फोर्सले भन्नु। अनि सेन्ट्रल फोर्स चाहिँ त्यो जग्गामा कसले चाहिँ लग्यो त, कसले पुर्यायो त? सेन्ट्रलले जा मार त्योहरूलाई त भनेर त भनेन होला। म फेरि पनि भन्न चाहन्छु, भारत सरकारले कहिले पनि गोर्खाल्यान्ड हुँदैन भनेको छैन। गोर्खाल्यान्ड हुँदैन भन्ने बङ्गाल प्रशासन अनि बङ्गालका केही एलिमेन्ट्रीहरू हुन्, बङ्गालका दलाल, बङ्गालका थुतुने, बङ्गालका चौकीदार, बङ्गालको आसन बासनमा पलाएका मसरुम च्याउ जस्तो भुइँ पड्केर निस्केको 5 पैसाको औकात नभएको नेताहरू हो, जसको कुनै मूल्य छैन, कुनै यिनीहरूको इज्जत पनि छैन। यदि इज्जत भए लु त म च्यालेन्ज गर्न चाहन्छु, दुई चारजना मान्छेहरू छ नि, स्वयं मेरो दिदीलाई है एउटा सामाजिक बहिष्कार गर्ने कार्यमा दुईवटा तिनवटा कतिवटा छ, पार्टीको नाम पनि त्यो जग्गामा आएको छ। त्यो पार्टीका मै हुँ भन्ने धाक पिट्ने लठुवा अधेक्रो दुनियाँको मान्छे छ नि, खोक्ने बेलामा खोक्दैन, बोल्ने बेलामा बोल्दैन। म सिधै भन्दैछु, एउटा जनता भएको हैसियतले गर्दाखेरि है, जनाधनको जुन चाहिँ हामीमाथि हुनुपर्ने कार्यप्रणालीलाई हामीले खँगालिरहेका छौँ। हामीले आफ्नो दाजुभाइ दिदीबहिनी औ गोर्खा समाजको निम्ति के गर्न सक्छौँ निरन्तर काम गरेका छौँ, तर हामीहरूलाई पिठ पछाडि वार गर्ने जुन चाहिँ हाम्रो यो मूल्यहीन अस्तित्वहीन लोकल पार्टी अनि झन्डाका दुई चारजना मै हुँ भन्ने अधेक्रो दुनियाँको मान्छेहरू छ नि, म उनीहरूलाई भन्न चाहन्छु, यदि उनीहरू चाहिँ बाउले मुतेको छोरा हो भने चाहिँ बङ्गाल सरकारले गरेको बर्बरता, बङ्गाल सरकारले गरेको अन्याय अत्याचार, इन्टरनेट क्षेत्र बन्द गरेको छ, वृद्ध अवस्थाका आमाहरूको छातीमा लात्ताले हिर्काएको छ, छोरी चेलीहरूलाई बलात्कार गरिदिन्छु भनेका छ, घरहरू कुड्की गरेको छ, घर लुटपाट गरेर घर भस्मै पारेर नष्टै पारेर जलाउने प्रतिक्रिया गरेको छ। यो विषयहरूलाई खँगालेर त्यो बङ्गाल प्रशासन विषय लु त केस ठोक, मुद्दा ठोक त हामी साथ दिन्छौँ, रोडमा घस्रिनु पऱ्यो हामी घस्रिन्छौँ, हामी म अनि मेरा सम्पूर्ण कति दलका व्यक्तिहरू छ हामी घस्रिन्छौँ। अरे तिमीले मुद्दा त ठोक, अगाडि त जा, आँट त देखा, थपडी मार्ने मान्छेहरू त भक्कु हुन्छ, तर त्यो जग्गामा आएर निरन्तर तिमीहरूसँग साथमा साथ काँधमा काँध दिने हामी हुन्छौँ। गर त लु, सक्छ बाउको छोरा हो भने सक्दैनौ नि, तिमीहरू सक्दैनौ नि। किन भन्दा तिमीहरूले बङ्गालका नुन खाएर गोर्खा रगतको गुण बिर्सिसकेका छौ बाबु। हावा हावामा पानीया पारेको कुरा गर्नुभन्दा अगाडि 10 ताल सोच्नु। राजनीतिक गरेर हामीलाई कुनै पनि फरक पर्दैन, तर त्यो जुन राजनीतिक हुन्छ त्यो राजनीतिकले विगत दिन अनि इतिहासका त्यो कालो रातहरूलाई कोट्याउँछौँ भने गनाउँछ अनि उल्टा सुल्टा बोल्छौँ भने हामी चुप लागेर बस्दैनौँ। किन भन्दाखेरि तिमीहरू नै त्यो ध्रुव तारा हुन् जसले गोर्खा समस्त गोर्खा जातिको आन्दोलनलाई नौर्याउँदै बलात्कार गर्ने राजनीतिकले नष्टै पार्यो, भस्मै पार्यो। अन्त म अनित थापा ज्यूलाई यही भन्न चाहन्छु है, म किन चाहिँ यस प्रकार दन्किन्छु, किन चाहिँ म बम्किन्छु कुनै पार्टी कुनै झन्डाका नरनेताहरूमाथि जसले असलतर्मक कामहरू गर्दैन, जसले आफ्नो जातित्व हितमा, मातृत्व हितमा अनि आफ्नो समाजको अस्तित्वको हितमा अनि गरिमालाई जोग्याउने प्रतिक्रिया गर्दैन भने नि, तिमीहरूले जब जब गोर्खा समाजलाई लुतो हँस्ने काम गर्छौ, जब जब तिमीहरूले गोर्खा समाजको इतिहासहरूलाई भस्मै पारेर नष्टै पारेर चाटाटाटाटाटा बङ्गालको कुटनीतिको आगोमा सल्काएर जलाएर भस्मै पार्ने काम गर्छौ भने त्यति बेला म दन्किन्छु। म चिन्दिनँ को नेता हो, कुन चाहिँ नेताको कस्तो कद छ, कुन चाहिँ नेताको कद। मलाई यति याद छ, जनता मरेको छ, जनताको हितमा तँहरू बोल्न सकेन, जनता मर्दै गर्दा दुलोमा रुकिरहिस् आफ्नो ज्यानको पर्वाह गरेर थुप्रै कति नेताहरू त चिठी चाठी लेखेर आन्दोलनलाई नष्टै भस्मै पार्ने कार्यहरू खँगालिरहेका थिए। हो, म तिमीहरूलाई नै भन्दैछु।
बाउले मुतेको छोरा अनि पडोसीको आमाको पडोसीको छोरा होइन तिमीहरू, एकमात्र गोर्खा पुत्रकै छोरा हुने तिमीहरूको हक के हो र अधिकार के हो? समाजमा राजनीति कस्तो हुनुपर्छ, कसरी राजनीतिक गर्नुपर्छ, राजनीतिकले आफ्नो जातिलाई कसरी सुरक्षा प्रदान गर्नुपर्छ र राजनीतिक हेतु आफ्नो जातिलाई कसरी प्रगतिको मार्गमा दौडाउनुपर्छ, यो कुरोहरू तिमीहरूलाई भलिभाँति थाहा छ। तर तिमीहरूले झुटको राजनीति गरेर गोर्खा समाजलाई नाङ्गो पारेर बलात्कार गरे झैँ भुँडी भर्ने राजनीति गरेको छौ कि छैनौ? आफ्नो अरूलाई ढाँट्न सक्छौ, तिमीहरूको बोल्ने तरिका, तिमीहरूको अरूहरूलाई त्यो छक्का पन्जा गर्ने तरिका, राजनीतिक चण्डालीका दिमाग औ दौपेचहरू नचलाए पनि हुन्छ। भलिभाँति हामीहरू तिमीहरूको राजनीतिकसँग परिचित छौँ। 2017 को आन्दोलनले सबैको छविहरू देखाइसकेका छ। लुतो धस्ने राजनीति गर्दैछौ तिमीहरूले गोर्खा समाजलाई भनेर म यही भन्न चाहन्छु सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई है, हाम्रो नरनेताहरूलाई हामीले रेस्पेक्ट गर्नुपर्छ, तर यस्तो नेताहरूलाई रेस्पेक्ट गर्नुपर्छ जसले चाहिँ इतिहासलाई धम्मिल्याउने होइन, इतिहासलाई टल्क्याउने काम गरोस्, जसले चाहिँ आफ्नो गौरवशाली जातिको इतिहासलाई, जसले हाम्रो इतिहासलाई नकार्छ त्यो व्यक्तिहरूमा ढाक पिटेर हाम्रो जातिको गरिमालाई जोग्याउने कार्य प्रवृत्तिहरू खँगालेको होस्। यस्तो खालके नरनेताहरूलाई सलामी ठोक्नु, जुन चाहिँ नेताले बोलेको वाणीहरू आज अमृत भएर जाँदैछ, भलै त्यो नेताहरू हाम्रो अगाडि छैन। किन भन्दाखेरि कुनै व्यवस्था, कुनै कुर्सीको लोभ लालचले ती नेताहरूलाई अधम्बर पारेर कूटनीतिक राजनीतिक चालचलनहरूको दाउपेचले उसलाई खँगालेर हाम्रो बिचमा राखेन, उसलाई मारेर टुक्रा टुक्रा उसको वचनहरूले आज हामीलाई कति छातीमा पोल्छ। उसले बोलेका हर एक शब्दहरूको हामीलाई याद आउँछ। सायद नै त्यो व्यक्ति बाँचेको भए सायद हाम्रो जाति 21औं सदीमा पनि यसरी अधम्बर भएर मर्ने थिएन होला। अन्तमा म यही भन्छु, फेरि पनि हामी प्रशासन कोही पनि होइन, प्रशासन कोही पनि होइन, सरकार कोही पनि होइन। दह्रोसँगले खुट्टा तिमीहरूले टेक त हाम्रो राज्य यहाँ हुन्छ। तर तिमीहरू यसरी नै बोट विकासमा चोइट्यौ भने 40 घर, 44 घर, 35 घर गोरामुखदेखि जनमुक्तिमा जान्छौ, जनमुक्तिदेखि गोरामुखमा जान्छौ भने कहिलेसम्म दुई बोतल बियरमा उफ्रिने, कहिलेसम्म मासुको झोलमा डङ डङ्गी कराउने, कहिलेसम्म दादागिरी देखाउने? आउनेवाला तिम्रो भविष्य, तिम्रो भावी पिँढीको भविष्य के होला भन्ने कुरो हामीले कतै सोचेका छौँ? सायद नै हामी आज आफ्नो गाउँठाउँ भूभागदेखिको बाहिर निस्केका छैनौँ होला। यदि जब हामी निस्किन्छौँ नि, तब हामीले आफ्नो प्रतिबिम्ब झलझलियो भित्तामा देख्छौँ। हामी दार्जिलिङ तराई डुवर्स क्षेत्रभित्र मात्रै हो, दिल्लीदेखिको तल यो सिलगढी काटिने बित्तिकै यस्ता पानीया पादेका मूल्यहीन राजनीति गर्ने व्यक्तिहरूको अस्तित्वै रहँदैन, न कि यिनीहरूको कुनै पार्टी र झन्डाको अस्तित्वै रहन्छ। किनभने नेसनलिस्ट पार्टीहरूले त कहिले पनि हामीसँग फल्ना फल्ना जग्गाबाट 40 घर आयो, 100 घर आयो, 400 घर आयो भनेर त कहिले पनि भन्दैन त। हाम्रो कुवामा बसेका भ्यागुताहरूले चाहिँ ट्वार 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 गर्दै कस्तो राजनीतिकहरू खेलेको। हिजो पनि हामी मर्दै थियौँ, आज पनि मर्दैछौँ, अस्ति पनि ठगियौँ, आज पनि ठगिँदैछौँ। कसले गर्दाखेरि? फेरि पनि हामी ठगिँदैछौँ। त्यो टी गार्डनको सुत्केरी भत्ताको आन्दोलन त होइन, थिएन नि त। यो 17को आन्दोलन त कुनै बोर्ड विकासको आन्दोलन थिएन नि त। हामीले त यही देशभित्र बसेर आफ्नो अधिकार मात्रै खोजेको, तर त्यति माथि अधिकार दिलाउने समर्थ हुने नेताहरूले पनि कोल्टे फेरिदिए, चिठी चाठी लेखेर नयाँ नयाँ ऊर्जा ल्याउन पर्थ्यो आन्दोलनमा। आन्दोलनलाई दन्केर तन्केर दरिलोसँगले बङ्गाललाई मुखतोड जवाब दिने प्रतिक्रिया गर्नु पर्थ्यो, तर होइन, बङ्गालका थुतुने, बङ्गालका दुई चारजना एलिमेन्टरीहरू छ नि, अहिले पनि दार्जिलिङमा निरन्तर रमाउँदैछ, दङदङ्गी गनाउँदैछ, आफ्नो खेताला आउ थुतुनेहरू निरन्तर पहिराउँदैछ, उनीहरूले बढाउँदैछ, निरन्तर बढाउँदैछ। हामी बढ्दैछौँ, हामीले चाहेको यही नै हो। हिजो बङ्गाली पुलिसले हाम्रो छोरी चेलीलाई आएर घरमा बलात्कार गरिदिन्छु, आइज ए आइज, अझै बलात्कार गर्दैन, आइज बलात्कार गर्दै भन्ने राजनीतिकलाई हामीले निरन्तर उनीहरूलाई समर्थन दिइरहेका छैनौँ। होइन भने आफ्नो गरिमामा झाँकेर हेर, होइन भने आफ्नो गरिमामा झाँकेर हेर, कहिलेसम्म चन्द पैसाको लागि अर्काको झन्डा उठाउने, चन्द पैसाको लागि अर्काको लागि कराउने, चन्द पैसाको लागि तिम्रो समाजलाई लज्जित बनाउने र तिम्रो लागि, तिम्रो अधिकारको लागि, तिम्रो अस्तित्वको लागि चाहिँ यहाँ को बोलिदिने त? प्रश्न मेरो तिमीहरूसँग छ। र यस्तो लुतो धस्ने राजनीतिकलाई मान्यता दिनुभन्दा अगाडि पहिला आफ्नो पिता पुर्खाले रोपेर छोपेर गाडेको अरू इतिहासहरूलाई निरन्तर सम्झौँ। गौरवशाली जाति आज कस्तो भएको छ? के हामीले अब फेरि पनि आउनेवाला दिनमा आन्दोलन गऱ्यौँ भने राज्य सरकारले हाम्रो आन्दोलनलाई पत्याउँछ होला त? ठुलो प्रश्न चिन्ह त्यहाँ छ। के आउनेवाला दिनमा हामीले आन्दोलन डरलाग्दो गऱ्यौँ भने पनि के सेन्ट्रल सरकारले के त्यो कुरोलाई उनीहरूले अत्तो पत्तो देला त? ठुलो प्रश्न मेरो त्यहाँ छ। किन भन्दा हामी चुक्यौँ, बार बार हामीले चुकाउनेलाई नै हामीले समर्थन दियौँ। बङ्गालका दुई चारजना लुतोहरूले लुतो धस्दै गयो, हामी त्यसमा लुतित हुँदै गयो। उपियाँ, जुम्रा, किर्ना, उडुसहरू थुप्रै छ हाम्रो समाजमा। बलात्कारी राजनीति गरेर खोक्ला खङ्गार बनाइसकेको छ। यी व्यक्तिहरूलाई नै हामीले निरन्तर फेरि पनि जय जयकार गऱ्यौँ, जय जयकार गऱ्यौँ भने भोलि तिम्रो भविष्य के होला आफै सम्झिनु, आफै चिन्तन गर्नु, आफै मनन गर्नु। किन भन्दाखेरि आज हामी दार्जिलिङ तराई डुवर्स क्षेत्रमा मात्र होइन, भारत देशको 29वटा राज्यमा बस्छौँ। 29वटा राज्यमा हाम्रो अस्तित्व के छ? हामीलाई आइदिन कुनै नराम्रो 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 असामाजिक तत्त्वहरूले खँगालिरहेको, हाम्रो छोरी चेलीहरू त्यो जग्गामा बेचिरहेको हुन्छ, हाम्रो दाजुभाइ दिदीबहिनीहरू नकारात्मक कुराहरूको शिकार भइरहेको हुन्छ। त्यो कुरोहरूलाई लिएर हामीले जब प्रशासन कहाँ जान्छौँ, के प्रशासनले हाम्रो कुरा सुन्छ त? होइन, अरूको त कुरै छोडिदिउँ न, दार्जिलिङ तराई डुवर्समा हाम्रो मान्छेहरूले कुनै एउटा एफआइआर ठोक्यो भने के त्यो एफआइआरको कानुनिक तरिकाले, कानुनिक एउटा दस्तावेजले नै के त्यो कुरोको खण्डन हुन्छ त? सायद नै हाम्रो राज्य भएको भए आज हामीहरू यसरी शरणार्थी जस्तो अन्य राज्य राज्यमा भट्किने थिएनौँ होला, विदेशतिर हामीहरू हुम्मिने थिएनौँ होला दुई चार पैसा कमाउने आय स्रोतको निम्ति। तर हामी मर्दैछौँ, मर्दैछौँ, मार्नेलाई साथ दिँदैछौँ, भुँडी भोट्दैछ त्योहरूले, हामी त्योहरूले फ्याँकिएको दास आँस घाँसमा पलाउँदैछौँ। साँचो भन्नु भने बङ्गालले खाए सकेर मासुहरू फ्यालेको हड्डीमा निरन्तर कुकुरहरू झन्टिरहेका छन्। त्यो कुकुरको चटानाहरू भएर हामी पनि निरन्तर चाट्दैछौँ। ल है दाजुभाइ दिदीबहिनी हो, ज्यादा बोल्यो भने कुरामा कुरा खाजामा के चिउरा, निरन्तर मेरो त कुरा भोलि बिहान 2-3 दिनसम्म बडबडाउने उयो छ हो। हजुरहरूलाई यही भन्न थियो कि जुन चाहिँ तरिकाले अनित थापाले 18 अगस्तको दिन रङबुलमा आयोजित एक समर्थन कार्यक्रममा 400 घरलाई उसले आफ्नो पार्टीमा सम्मिलित गराएछ। राम्रो कुरो हो, नराम्रो भन्दिनँ। अब उनीहरूको लागि राम्रो नि, हाम्रो लागि त घन्टाको राम्रो, के खाएर राम्रो? किन भन्दाखेरि चाहिँ हाम्रो राजनीतिक नै यस्तो छ नि त, 40 घर आयो, 45 घर आयो, तर योभन्दा उता चाहिँ के, अगाडि चाहिँ के, what is the next, हाम्रो जातिले चाहिँ के गर्नुपर्ने, यो कुरोमा त कसैको फोकस छैन। जनसमर्थन बढाउँदै बस्छ, बङ्गालकोबाट ल्याउँदै बस्छ, खाँदै बस्छ, दार्जिलिङमा ट्वार ट्वार कराउँदै ती लड ती मर, प्रगति छैन, अगति हुँदैछ। ठुल्ठुलो बङ्गाल सरकारको धुपौरेहरू, बङ्गाल सरकारको ठुल्ठुलो त्यो हुन्छ नि प्रशंसा गर्ने व्यक्तिहरूलाई मेरो एउटा प्रश्न छ, यदि बङ्गाल सरकारले विकास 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 भन्छ भने आजको सेन्ससलाई हेरेर हाम्रो दार्जिलिङ तराई डुवर्सको दार्जिलिङ क्षेत्रको भनौँ न एमपी चाहिँ कतिवटा हुनुपर्ने हो, एमपी पार्लियामेन्ट अफ मेम्बर चाहिँ कतिवटा हुनुपर्ने हो, र त्यो सबै अधिकारहरूदेखि हामीलाई वञ्चित राखेर किन हामीलाई एउटा मात्रै एमपी दिन्छ? यो ठुलो प्रश्न छ त्यो धुपौरेहरूलाई। एकबार गएर सोध्नु है बङ्गाल सरकारलाई, तिमीहरूमा आँट दम अनि पिछवाडेमा अलिकति बाउको छोराको जाङ छ भने चाहिँ यसो गएर सोध्नु है। सोध्नुपर्छ, सोध्नुपर्छ है दाजुभाइ हो। कुनै नेताले हामीलाई कहीँ दौडाउँदैछ, ठिक छ, हाम्रो समर्थन छ, तर सोध्नुपर्छ उसलाई के गर्दैछौ, कसो गर्दैछौ भन्ने कुरोहरू है। अनि अनित थापाले त्यो जग्गामा गइरिकन आफ्नो यो त्यो जग्गामा आफ्नो मान्छेहरूलाई 400 घरलाई सम्मिलित आफ्नो टोलीमा बनाइवरिकन उसले भनेको छ गोर्खालैंडको आन्दोलनमा गोली चलाई मान्छे मार्ने चाहिँ बङ्गाल पुलिस होइन, केन्द्रीय सरकार हो भनेर, केन्द्रीय सरकारले पठाएको सिआरपिएफहरू हो भनेर।
मेरो सानो प्रश्न छ अनित थापालाई, सीआरपीएफलाई चाहिँ त्यो जग्गामा डकुमेन्ट्री हिसाबले बोलाइवरिकन चाहिँ कसले लगेको हो त? डाइरेक्टली सेन्ट्रल फोर्स त सेन्ट्रलले पठाएका त यो हुनु नै सक्दैन। कुनै पनि राज्यमा अशान्ति हुन्छ भने राज्यको सहमति अनुसार नै सेन्ट्रल फोर्सलाई मद्दत मागेको हुन्छ अनि सेन्ट्रल फोर्सले मद्दत गर्ने गर्छ। यो कुरो स्पष्ट तरिकाले थाहा हुँदा हुँदै पनि लुतो धस्ने कन खक मूल्यहीन 5 पैसाको औकात भएका नेताहरूले आफ्नो औकात नदेखाओस्। तिमीले राजनीति गर, हामीलाई फरक पर्दैन, तर हुन्छ नि त्यो कालो रातहरू इतिहासहरूलाई धमिल्याउने कार्य के हो नगरोस्, यति मात्र भन्न म चाहन्छु। अनि अनित थापालाई म यही भन्न चाहन्छु, तिमी जुन चौकीमा बसेर दङदङी कराउने अनि आफ्नो सत्ता अनुसार धाक दिने प्रतिक्रिया गर्छौ भने त्यो कार्यहरू चाहिँ आफ्नो जातिलाई बचाउने, आफ्नो जाति शोषित हुँदैछ, दलित शोषित पीडित हुँदैछ, उनीहरूलाई बचाउने कार्य गर, न कि उनीहरूमा हावा हावाको त्यो बेफुल्जीको कुरा गरेर आफ्नो सत्तालाई कायम गर्ने। र अन्तमा जति पनि हाम्रो जनमुक्ति मोर्चा 1, जनमुक्ति मोर्चा 2, हरियो झन्डा है, एबिजिएल, गल्फ, कुनै पार्टीलाई पनि म उनीहरूको सदस्यगणहरूलाई दोस्याउँदिनँ, तर पार्टीमा रहेर चन्द पैसाको लागि संसारलाई कलङ्कित बनाउने, गोर्खा संसारलाई कलङ्कित बनाउने, गोर्खा समाजलाई नष्टै भस्मै पार्ने यी एलिमेन्ट्रीहरूलाई त यही भन्न चाहन्छु कि सायद हिजो जुन चाहिँ पुलिसकर्मीले तेरो घरको आमालाई म बलात्कार गरिदिन्छु, तेरो बहिनीलाई बलात्कार गरिदिन्छु भन्दै थियो नि, त्यो जग्गामा, त्यो भिक्टिमको जग्गामा चाहिँ तिमीहरू भएको भए कसो हुन्थ्यो होला? र मेरो चाहिँ सोच के छ भन्दाखेरि यहाँ जनता मर्नु हुँदैन। जनताले आफ्नो आहुति दियो, त्याग दियो, बलिदान दियो, भोक भोकै 21औँ सदीमा भोक भोकै बसेर ढुङ्गा खोला नाला कुना काप्चीबाट सिमसार धारातिरबाट एक एक बुन्द पानी थापेर पनि त्यो पानीलाई खाएर आफ्नो आमाको छातीमा फुलेका कन्दमूले वनका कन्दमूलहरू उखालेर खाएर पनि भोक भोकै तिर्खै तिर्खै आन्दोलन गर्यौँ। त्यो आन्दोलनलाई चाहिँ भस्मै पार्ने अधिकार चाहिँ कुनै नरनेता, कुनै पनि पार्टीका दलका नेतृत्ववर्गहरूलाई थिएन। तर अब म भन्न चाहन्छु, कुनै यहाँ जनता मर्नु हुँदैन, जनता मर्नु हुँदैन। अब मर्ने काम हो त्यो व्यक्तिहरूको जसले हामीमाथि शोषण गर्दैछ। हाम्रो अधिकार हामीलाई चाहिन्छ। तिमीहरूमा समर्थ छ भने ल्याएर आऊ, छैन भने हावाको यहाँ डाको नछोड, राको जुलुस लगाउन हामीलाई पनि आउँछ जनसमूह बोकेर, तिमीहरूको डाको यहाँ नछोड। हावा हावामा सरकारले गोर्खाल्यान्ड हुँदैन भनेका छैन, बङ्गालले पो भनेका छ त, बङ्गाल भङ्ग होगेन भन्दै होइन, बङ्ग भङ्ग होगेन भन्दै, अनि बङ्गालको विभाजन पनि होबेन भन्दै त बङ्गालले पो भनेको छ त, भारत सरकारले भनेको छैन नि। अनि रह्यो कुरा दिलीप घोष, जसले मेरो जातिलाई शौर्यवान सम्झेर मेरो जातिको निष्ठा प्रतिष्ठावान भएर मेरो जातिको इज्जत गर्छ, म पनि त्यो व्यक्तिको इज्जत गर्छु। जुन चाहिँ व्यक्तिले हाम्रो जातिको गरिमालाई लज्जित बनाउने काम गर्छ भने त्यसको औकात 5 पैसाको पनि छैन मेरो नजरमा। दिलीप घोषले विगत दिनहरूमा भन्दै थियो नि, हमारा टिम गोर्खाल्यान्ड के पक्ष में नहीं है भन्दै थियो होइन। म स्पष्ट तरिकाले भन्न चाहन्छु कि सर्वप्रथम त दिलीप घोष एउटा बङ्गालको कर्मठ बासिन्दा हो र उसको धर्म पनि हो कि गोर्खाल्यान्ड दिँदिनँ भन्नु चाहिँ। किन भन्दाखेरि उसलाई भलेभाँति यो कुरोसँग ऊ परिचित छ कि जुन दिन पहाड समतल गोर्खा भूभाग चाहिँ युटी अथवा राज्यमा परिवर्तित हुन्छ त्यो दिन बङ्गाल कङ्गाल हुन्छ भनेर उसलाई यो कुरोसँग भलिभाँति परिचित छ र उसको यो धर्म पनि हो हुँदैन भन्नु, तर उसकोमा अधिकार छैन दिँदिनँ भन्ने चाहिँ। अनि उसलाई यो कुरो स्पष्ट तरिकासँग थाहा पनि छ, भलिभाँति उसलाई यो कुरो ज्ञात पनि छ, गोर्खा समस्त गोर्खा जातिको एउटा संवैधानिक माग पनि हो यो भनेर उसलाई थाहा छ र उसले हस्तक्षेप पनि गर्न सक्दैन।
हजुरहरूलाई म यही भन्न चाहन्छु, सरकारले दिँदिन भनेका छैन, योग्यता भएको, समर्थ भएको मान्छे पो हामीले पाएका छैनौँ त। योग्यता भएको, समर्थ भएको मान्छे पो हामीले पाएका छैनौँ त। कतिवटा पार्टीका टाउकेहरू आए गए, उनीहरूलाई आफ्नो जातिको इतिहासबारे त थाहा रहेन रहेछ भन्ने कुरोहरू बुझ्यौँ। कतिवटा मान्छेले भन्छ फल्ना फल्नाले गोर्खाल्यान्डको आन्दोलनलाई सुरु गरेको अरे भनेर, हो, फल्ना फल्नाले भन्छ गोर्खालैंडको आन्दोलन त उसले सुरु गरेको हो भनेर। तर म भन्छु गोर्खालैंडको आन्दोलन सुरु गर्ने को थियो र कसरी भयो, किन भयो, पहिला एकबार हजुरहरूले इतिहासहरू कैराउनुहोस्, हावामा भ्रममा नपर्नुहोस्। लुतो धस्ने मान्छेहरू डकुमेन्ट्री हिसाबले भनेको छ, मलाई त गोर्खाल्यान्ड चाहिएको होइन। दुई चारजना मान्छेले भन्छ फल्ना फल्नाले भनेर, अनि पछिबाट त्यही मान्छेको डकुमेन्ट्री हिसाबले भन्छ फल्ना फल्नाले त गोर्खाल्यान्ड त उसले त डिजर्भ गरिसकेका छ होइन, अनि मैले त गोर्खाल्यान्ड मागेको होइन भन्ने भिडियोहरू पनि छ। थुप्रै थुप्रै कतिवटा कुरोहरू छ जुन कुरोले गर्दा आज हामी शोषित भएका छौँ, दलित भएका छौँ। हाम्रो भूभाग कत्रो थियो, कहाँदेखि कहाँसम्म थियो, आज कत्रो भइसकेका छ। चिन्तन मनन कसैलाई छ? कुन चाहिँ नेतालाई छ? विनय तामाङको शासनकालमा बङ्गालले पिन्टल भिलेज हडप्नु खोज्दाखेरि विनय तामाङ किन बोलेन? यी कुराहरू हामीले चिन्तन मनन गरेका छौँ। यस्तो हो भने भोलिको दिनमा दार्जिलिङ थियो अरे भन्ने कुरो मात्र हामी सुन्छौँ है। ए मेरो दाजुभाइ हो, सचेत रहौँ र सचेत भएर आफ्नो जातिको समस्त दाजुभाइ दिदीबहिनीहरूलाई पनि सचेत बनाउँ, समाजका अङ्गरक्षक बनाउँ। जनताको भन्दा डरलाग्दो दरिलो पावर यहाँ कसैको पनि छैन, तर जनता एकमुष्टा भएर एक जग्गामा उभिनु पर्यो नि त। छाता छुल्लै भएर बोर्ड विकासमा को कहाँतिर को कहाँतिर भयो भने चाहिँ हाम्रो अझै भन्दा अझै तल दरिद्र दासी आँसे घाँसे 21औं सदीमा पनि हामीहरू हिजो पनि आफ्नो दाजुभाइ मार्ने आन्दोलन गर्दै थियौँ, 21औं सदीमा पनि त्यही गर्दैछौँ र भोलि पनि त्यही गर्छौँ, अझै चोइटा चोइटा भयो भने। यति मात्र मेरो भन्नु छ हजुरहरूलाई है। लुतो धस्ने व्यक्तिहरूको लुतोमा लुतित नहुनुहोस्, पल्टेर जवाब दिनुहोस्, सोध्नुहोस् उनीहरूलाई, सोध्नुहोस्, अरे सोध्नुहोस् न। भन्दैछ बङ्गालको पुलिस होइन हाम्रो त यस्तो यस्तोलाई मार्ने, सेन्ट्रल फोर्स उताबाट आएको भन्दैछ, सिआरपिएफहरू हो भारत सरकारले पठाएको भन्दैछ। यो कुरा हामीलाई ज्ञात हुँदा हुँदै पनि हामीले किन सत्य कुरोलाई अँगाल्न नसकेको, किन सोध्न नसकेको? हिजो हामीले सोध्यौँ न, अस्ति पनि सोध्यौँ न, अब फेरि पनि सोध्यौँ न भने चाहिँ फेरि पनि हामी एकपल्ट चुक्छौँ है दाजुभाइ हो। जय गोर्खा सबैलाई।